सो पहिलाको बडी बिल्डिङ र अहिलेकोमा चाहिँ सो फरक चाहिँ के छ? मैले सुनेको अनुसारमा होइन, पहिलाकोमा चाहिँ एउटा हुन्छ नि कसरत गरेर निस्किने छ नि त्यो बडी बिल्डिङ र अहिलेकोमा चाहिँ डिफ्रेन्ट छ भन्ने कुरा मैले एउटा आर्टिकल पढेको थिएँ। त्यो के के हो त त्यो?
हजुर, त्यो होइन, त्यस्तो होइन। मिहिनेत त तपाईँको पहिला पनि गर्नु पर्थ्यो, अहिले पनि गर्नुपर्छ।
हो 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 हो।
त्यो चेन्जेस, एक्सर्साइज गर्ने टाइप्सहरू चेन्जेस चाहिँ भएको छ।
ए ओके।
पहिला त हेभी सबैजना जो पनि धेरै उचाल्न पर्छ भन्ने हुन्थ्यो। त्यस्तो धेरै उचालेर हुने कुरा चाहिँ केही पनि होइन होइन।
ए ओके।
धेरै मैले पनि 200 किलो उचालेँ। पहिला पहिला मैले सुन्थेँ क्या, ए कति आज त मैले 200 किलो उचालेँ यार भन्छ, 200 केजीको स्क्वाट हान्यो भन्छ।
ओके।
अनि त्यो गरेर मात्र उसको त्यो मसल्स डेभलप हुने होइन क्या।
हुने होइन, रेस्ट चाहिन्छ है।
त्यसलाई प्रपर प्रपर वेमा गर्नु पऱ्यो क्या।
ओके।
10 केजी पनिले पनि त्यति नै पर्छ नि, 200 केजी पनि त्यति नै पर्छ।
ए ओके।
तर त्यो प्रपर वेमा गर्नु पऱ्यो क्या। कसरी तपाईँले कसरी कसरी गरिरहेको छ जिममा एक्सर्साइज, तपाईँले ट्रेनर किन राख्ने? त्यही मिलाउन राख्ने हो क्या तपाईँले। न त जिममा गयो अब मिसिन त्यहीँ हुन्छ क्या अरे, त्यहीँ लेखिदिरहेको हुन्छ यो यसरी उठ बस गर्ने भनेर, त्यही वेमा गरे भइहाल्यो नि।
हो हजुर। हो। सो सो यो हुन्छ नि, अब एकजना ट्रेनर हुनुहुन्छ अरे मानौँ होइन, अनि उहाँ चाहिँ अब बिजी हुनुभयो र आउन ढिला भयो what ever होइन, अनि एकजना नयाँ 3-4 दिन भएको छ, उहाँले अब धेरै ठुलो चालिदिनु भयो भने चाहिँ इन्ज्योर्ड पनि भयो, डेन्जर हुन्छ होइन त त्यो
युट्युब छँदैछ। अनि तपाईँको हस्पिटलाइजै हुन्छ नि मान्छे, मसल्स टियर भएर तपाईँको 4-5 महिना रेस्ट गर्नुपर्ने सक्ने हुन्छ।
है? हो, त्यो यो पछाडि मेरुदण्ड पनि भाँचिन सक्छ छ है केसहरू है।
छ त्यस्तो धेरै छ त्यो। जस्तै बाहिरकै यत्रो नाम चलेको किङ भन्छ बडी बिल्डिङमा उसलाई, रोनी कोलम्यान भनेर होइन, उसको 18 चोटि अपरेसन भइसक्यो, धारचोटि, धारको मात्र।
हो हजुर। 18 चोटि? ओहो।
उसको ब्याकबोनमा तपाईँको रड राखेको छ, उसको डक्टरले केयरलेस गरेको भनेर भन्छ है इन्टरभ्यूमा हेर्दाखेरि चाहिँ।
ए ओके ए ओके।
18 चोटि उसको त्यो जुन चाहिँ स्क्रु हाल्न पनि उस ठ्याक्कै मात्र हालिदिन्छ अरे क्या। त्यो लामो हाल्यो भए त बसिरहेको थियो, उसको ठ्याक्कै हालिदिने अनि फुस्के फुस्के गर्ने अनि इन्जर भएको भए गर्ने, गएको भए गर्ने क्या।
ए ओके।
उसको 18 चोटि अपरेसन भइसक्यो।
हो।
पहिला कत्रो ठुलो मान्छे, अहिले त पुरै सुकेर बुढो पनि भयो, एज पनि भइसक्यो, 68 भइसक्यो उसको।
हो, बुढो पनि भयो हो। सो यो हजुरले भन्नुभयो भने बुढो भइसक्यो भने जस्तै अब एउटा एज गएको मान्छेले आफ्नो बडीलाई कसरी मेन्टेन गर्ने सकिन्छ यो जिम गरेर सकिन्छ?
मजाले अहिले गेमै खेल्छ नि। जस्तै अस्ति भर्खर तपाईँको हेर्नु न, धर्मश्रीमै मास्टर्स क्याटेगोरी राखेको थियो होइन, 50+ उनीहरूकै कम्पिटिसन भइरहेको हुन्छ क्या।
ओके। जस्तै हजुरले अब पहिला 2015देखि अहिलेसम्म गर्नु 10 वर्ष भन्नु, तपाईँ नै अब भविष्यमा ओल्डर्स भएर तपाईँले गर्न सक्ने डिफ्रेन्ट कुरा भयो।
हजुर हजुर,
अब जस्तै मैले कहिले पनि खेलेन, म 50 वर्षमा म गर्छु भन्दा पनि पाइयो, सकिन्छ?
पाइयो, सकिन्छ, मजाले सकिन्छ।
सकिन्छ।
तपाईँले कति टाइम दिनुहुन्छ त्यसलाई, आफ्नो बडीलाई, त्यसमा डिपेन्ड हुन्छ क्या।
मसल्स ग्रोथ हुन चाहिँ अलिकति गाह्रो हुन्छ त्यति बेला के के हो?
अलिक अलिक गाह्रो हुन्छ, किनभने तपाईँको जुन हर्मोन्सहरू जिउमा हुन्छ नि, त्यो त तपाईँको एज अनुसारले घट्दै जान्छ नि त होइन। जस्तै भनौँ न, तपाईँको बेबी पाउने एज एउटा हुन्छ भने, जस्तै 40+ भएकोले तपाईँलाई पनि बेबी पाउन सुद्धा गाह्रो हुन्छ नि त।
हो हो हो।
त्यो एज अनुसारले पनि डिपेन्ड हुन्छ क्या।
हो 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 हो।
सो तपाईँको बडी फङ्सन कसरी भइरहेछ त्यही अनुसारले हुन्छ क्या।
ओके। यो छ नि, हामी अब जिममा जाँदाखेरि हेभी पनि उचाल्नु भएन, ट्रेनरसँग, गुड ट्रेनरसँग हामीसँग कोपअप भएर चाहिँ गर्नु पऱ्यो है, नभए त सकिँदैन है।
होइन, गर्नुपर्छ। एउटा ट्रेनर चाहिँ मेरो विचारमा हायर गरिराख्नुपर्छ एउटा मान्छेले, किनभने होइन तपाईँ राम्रै यसमै फिल्डमा जाने हो भने होइन, तपाईँ नर्मल फिट मात्र हुनु छ भने त कार्डियो गऱ्यो, अलिअलि लिफ्ट 2-4 केजीले उचाल्दा त फरक परेन नि त, 5-10 केजी त जसले पनि उचाल्न सक्छ नि।
एउटा मान्छेको लागि एउटा। ओके। फिल्डमा जाने हो भने। ओके। हो हो हो।
यदि आफूले उचाल्यो गर्दा फरक परेन। अनि तपाईँ यही फिल्डमा लाग्ने हो, अलि लङ टर्मसम्म गरिराख्नु भने चाहिँ एउटा चाहिँ ट्रेनर चाहिँ राख्नु त बेस्ट, किनभने इन्जर हुनुबाट बचिन्छ होइन, सपोर्ट पाउँछ।
हो हो हो। जस्तै हजुरले भन्नुभयो नि 10 केजी उचाल्न मैले उचालेँ, अनि मैले आफ्नै तालमा उचाल्दै अलिकति यस्तो गर्नुपर्ने ठाउँमा अलिकति यस्तो गरेँ, त्यो भएरै हाम्रो यो ग्रोथहरू पेन पनि हुने भयो, अनि ग्रोथ राम्रोसँग पनि भएन, प्लस नमिलेर आउन सक्छ फेरि होइन त के के हो?
पेनहरू दुख्छ, दुख्छ नि। नमिलेर होइन, तपाईँको एक्सर्साइज गरेको मिलेन भने त्यो कहीँ पनि पर्दैन क्या।
ए ओके।
तपाईँको कन्ट्र्याक्सन हुनु पऱ्यो नि मसलसँग, मसल कन्ट्र्याक्सन भन्छ क्या।
ओके।
तपाईँले के को एक्सर्साइज गरेर त्यसलाई चाहिँ मसल कन्ट्र्याक्सन दिइराख्नु पऱ्यो। जस्तो तपाईँको बाइसेप गर्दाखेरि बाइसेपमा याद भइरहेको थियो, माइनर मसल्सको कन्ट्र्याक्सन चाहिँ हुनुपर्छ क्या, कनेक्सन पनि हुनुपर्छ।
ए कनेक्सन पनि हुनु भयो। हो हो ओके।
तपाईँको त्यो उचाल्दाखेरि कसरी उचाल्ला छ, क्लोज उचाल्ला छ, वाइड उचाल्ला छ, धेरै मसल्सको यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या तपाईँको। जस्तो बाइसेपमा तिनवटा हुन्छ होइन, अब तपाईँको अब्लिक्स हुन्छ, चेस्टमा lower chest, middle chest, upper chest यस्तो हुन्छ क्या तपाईँको क्या।
ओके। सो हजुरको छ नि एउटा डाइट प्लानमा सबभन्दा फेभरेट सप्लिमेन्ट्री चाहिँ कुन चाहिँ हो?
त्यो सबै सप्लिमेन्टमा
सप्लिमेन्टमा
त म प्रोटिनै भन्छु।
प्रोटिनै हो।
बेस्ट।
सो प्रोटिन चाहिँ जस्तै त्यसमा पनि क्याटेगोरिज हुन्छ कि यो प्रोटिन यस्तो यस्तो भन्ने हुन्छ कि?
यस्तो हुन्छ, नेपालमा चाहिँ तपाईँको इन्डियाबाट आउने प्रोटिन एकदमै हाई छ होइन, अमेरिकन ब्रान्डहरू कम छ। तपाईँको म चाहिँ इन्डियन ब्रान्डलाई चाहिँ रिकमेन्ड गर्दिनँ, किनभने अस्ति भर्खर रिसेन्टली हेर्नुभयो रुटिन अफ नेपाल मन्त्रालयले पनि ब्यान गर्दैछ नि त इन्डियन प्रोटिनलाई।
ओके। हो हो हो।
किनभने उनीहरूको एक स्कुप प्रोटिनमा 23 ग्राम प्रोटिन हुनुपर्छ भने यहाँ नेपाल भन्सारमा तपाईँको यो त के अरे या के भन्छ तिनीहरूलाई चेक गर्ने त्यसमा चाहिँ जब 1% भेट्यो क्या।
चेक गर्ने हो। ल ओके, हजुर, हो।
त्यो उद्योग के भन्छ नि त्यस्तोमा। अनि ब्यान्डै गर्दैछ क्या अहिले इन्डियालाई नेपालमा सप्लिमेन्ट छिराउनलाई।
स्क्याम है,
स्क्याम हो नि तपाईँको। अनि तपाईँको 23 ग्राम प्रोटिन भनेर मान्छेले त पैसा तिरेर खाने
हुन्छ नि, त्यो पनि हाई,
त्यत्रो हाई पैसा तिरेर खाइरहन्छ। अनि 1 ग्राम प्रोटिन भनेर त्योभन्दा त फ्रुट्सै खानु अनि सप्लिमेन्ट खानु किन?
फ्रुट्स खानु ठिक हो नि। सो यो सप्लिमेन्ट चाहिँ खान कतिको इम्पोर्टेन्ट? जस्तै हामीले अरू अरू कुराहरूबाट जुन बट्टामा पाउने कुरा भन्दा अल्टरनेटिभ जस्तै हामीले भेजिटेबल नभए मासु अन्डाहरूबाटै लिन सक्ने कतिको छ?
यस्तो हुन्छ, हामीले 10 किलो चिकन खानु त गाह्रो हुन्छ नि त त्यो इन्टेक गर्नलाई।
हजुर,
त्यो चाहिँ प्रोटिनबाट इन्टेक गर्न सकिन्छ इजिली, हामीले हाम्रो जिउमा पुऱ्याउन सकिन्छ क्या।
हजुर,
त्यो खाने कस्टिङ र अनि प्रोटिनको कस्टिङ हेऱ्यो भने फेरि प्रोटिन सस्तो हुन आउँछ कि तपाईँलाई क्या।
ए ओके,
आफ्नो जिउलाई चाहिने तपाईँको प्रोटिन जस्तै भनौँ न, तपाईँको जिउलाई 2500 क्यालोरी चाहिन्छ नर्मल भनौँ, 2500 चाहियो भने तपाईँले फ्रुट तपाईँ खानेकुरा मात्रै खान्छु भने त कति खानुपर्छ कति खानुपर्छ।
सो यही प्रसङ्गमा मलाई अब क्युरियस लागेको पार्ट अझै, अब मलाई प्रोटिनमा गयो भने फास्ट भयो ग्रोथ होइन, रिजल्ट आयो। अब मलाई चाहिँ होइन फास्ट होइन, दिमागमा चाहिँ के भने फास्ट रिजल्ट भन्दा पनि स्लो रिजल्ट राम्रो हुन्छ भन्ने मेरो छ भने मैले अब यतातिर चिकन 10 केजीको कुरामा बरु बिस्तारै बरु राम्रोसँग होस् भन्यो भने त्यो पनि बेटर है।
बेटर बेटर तपाईँ त्यो प्रोटिन नखाने भन्दा खानै पर्छ भन्ने छैन क्या।
छैन, ओके।
तपाईँको बरु 10 किलो होइन, तपाईँ आधी किलो खानु दिनमा, एक 200 ग्राम खानु, 300 ग्राम खानु, बिस्तारै ग्रोथ हुन्छ नि त।
ओके, हुन्छ।
नहुने होइन, हुन्छ कोही कोही बेला त फेरि तपाईँको जिउको पोटेन्सियल हेरेर पनि हुन्छ क्या। 10 किलो भने तपाईँलाई त चिकनै नखाए पनि तपाईँको ग्रोथ राम्रो भइदिन्छ क्या। खानै पर्छ तपाईँको जिउलाई चाहिन्छ भने कोही कोहीको त त्यो हुन्छ नि तपाईँको स्ट्रक्चर पनि त्यस्तै, बडी टाइप पनि बडी बिल्डर जस्तै।
त्यो कुरा चाहिँ के हो, डिएनए जस्तो हुन्छ नि, आफ्नो हिस्ट्री, बाबा ब्याक हिस्ट्री, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ त होइन, सबैजना डिपेन्ड हुन्छ है, डिपेन्ड हुन्छ।
राइट, हिस्ट्रीकै ब्याक हिस्ट्री, त्यसमा नि डिपेन्ड हुँदो रहेछ, त्यसमा नि डिपेन्ड हुन्छ मजाले।
त्यो कुरा चाहिँ टेस्टिङहरू चाहिँ के छ नेपालमा? त्यो त्यस्तो छैन है?
त्यस्तो छैन, त्यस्तो त मैले अहिलेसम्म सुनेको छैन। हामीले गर्दा पनि अब जस्तै म पनि पहिला 40 किलोको मान्छे हो क्या।
ए ओके,
म फर्स्ट टाइम जिम जाँदा मैले वेट जोग्दा 40 किलो थिएँ।
ए ओके,
म कराते खेल्दा भने 40-45 केजीको वेटमा खेल्थेँ। जिम गयो 40 केजी हुँदाखेरि गएको मैले 92 मेरो अहिलेसम्म हाइएस्ट हो मेरो हाइट वेट बढाएको।
92 केजी हो।
92 केजीसम्म मैले पुऱ्याएको थिएँ, तर मलाई टाइम चाहिँ लाग्यो होइन।
ओके,
तर भनौँ न सुरुवात त्यसरी भयो कि मेरो 40 केजीबाट सुरु भयो कि 1 केजीको डम्बेलबाट क्या। लेडिजहरूले त्यहाँ 5 केजी उचालेर आउँथ्यो, म 1 केजीको गएर डम्बेल उचाल्थेँ क्या।
ओके, 2000 कतिको कुरा हो?
त्यसरी सुरु गरेँ मैले मेबी 15मा होला, त्यसरी सुरु गर्थेँ।
15। ओके
धेरै गाह्रो हुन्थ्यो नि अब त्यो लुगा लाउँदा नि त्यो एकदमै हात पनि सानो होइन, हड्डी नै हड्डी जिउ त्यस्तो टाइपको थियो क्या मेरो।
ओके, ए ओके।
बिस्तारै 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 बढाउँदा बढाउँदा यस्तै भयो नि त।
मलाई क्वेसन सोध्न मलाई, जस्तै हजुरले भन्नु नि हड्डी टाइपको बडी छ, तपाईँलाई पहिला जजमेन्ट हुन्छ नि साथीभाइ, अङ्कल आन्टी, यता कलिग्स नभए टोलको केटाहरू होइन, ए तैँले गर्न सक्दैनस् त भन्ने टाइपको कस्तो कस्तो अहिले चाहिँ हुन्छ नि मैले गर्न सक्छु भन्ने टाइप त्यस्तो स्टोरी केही छ?
त्यस्तो यस्तो पहिला पहिला त अब त्यो दुब्लो हुँदा त मान्छेहरू ट्यापै हो क्या हो, जे पाइ त्यही खान्छ क्या हो यसले भने त्यस्तोसम्म सोध्थ्यो नि।
ए ओके,
अब जिउै त्यस्तो थियो, त्यस्तै बनावटै त्यस्तो थियो नि त जिउको।
हजुर हजुर हजुर,
अनि त्यसपछि जब जिमको लाइनमा छिर्यो अहिले त उल्टो आफैले नै गयो, यसले चाहिँ गरेछ है, यसले चाहिँ दामी गर्यो यो फिल्डमा, छोड्नु हुँदैन है भन्नेहरू क्या, त्यस्तोसम्म भएको छ क्या।
हो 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 हो, नाइस।
अब तपाईँको म फर्स्ट फर्स्ट जाँदा जिम जाँदाखेरि त यसले गर्दैन कहाँ गर्छ, 2 महिना गर्छ छोडिदिन्छ भनेर भन्छ कि जसले पनि क्या।
हो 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 हो
तर अहिले त म उसलाई च्यालेन्ज 2 महिनामा त भने जस्तो ज्यान बनाइदिन्छु भनेर म भन्छु नि त।
हो हो
त्यो मान्छेहरूले जस जजमेन्ट चाहिँ धेरै हुन्छ क्या।
हो, पहिला थियो, अहिले कम छ होइन?
अहिले त भन्दै भन्दैन, अहिले त कहाँ भन्ने उल्टो सिकाउन मलाई सिकाइदिएन भन्छ नि।
भन्दै भन्दैन नि होइन? नाइस। हो नि, त्यो that's mean growth होइन त?
त्यो धेरै गर्दैन आफ्नो।
हो नि, नाइस। सो आफूलाई आफूलाई हुन्छ नि मोटिभेट चाहिँ दिनदिनै हुनु पऱ्यो होइन त यो फिल्डमा?
बिहान उठ्ने होइन, अब तपाईँको ब्रेकफास्ट बनाउनेदेखि लिएर अब आफूले अल्छी गऱ्यो भने त कसले गर्छ, कसले पनि गर्दैन, सबै आफै गर्नुपर्छ, एक्टिभ चाहिँ एकदम।
हो हो हो। सो आफूलाई थाहा जस्तो त कसैलाई पनि थाहा हुँदैन नि त, त्यो मैले के खानुपर्छ होइन, मैले यो खाएन भने, मैले अल्छी गरेँ भने मेरो फेरि बडी ग्रोथ हुँदैन।
मलाई एक जस्तै अहिलेको मिल भनौँ न, एउटा मिल खानुपछि मलाई आफूलाई नै म घटेँ क्या हो होइन, मेरो जिउमा यो पुगेको छैन क्या हो जस्तो फिल हुन्छ क्या अहिले पनि। त्यो थाहा छ केही पनि हुँदैन त्यो एउटा मिल छोडेर मैले, तर आफूलाई मनमा चाहिँ त्यस्तो भइरहेको हुन्छ क्या, ल मैले यो मिल छोड्यो भोलि त यो त दुईचोटि खाइदिन्छु भने जस्तो टाइपको क्या, त्यस्तो भइरहेको
हजुर, हो हो, ओके। अनि यो छ नि डेरी प्रोडक्टमा जाउँ न ल। डेरी प्रोडक्टमा चाहिँ अब यो हुन्छ नि दही होइन, पनिर, दुधहरू कतिको इफेक्टिभ छ बडी बिल्डर?
होइन, गुड, राम्रो राम्रै कुरा हो, खाँदा केही पनि फरक पर्दैन।
ए ओके,
तपाईँको डेली चाहिँ खानु, जे कुरा पनि तपाईँले लिमिटमा खानु पऱ्यो क्या, डेली खाने होइन, तपाईँको लिमिट त्यसको हुन्छ नि त, खाँदा केही पनि फरक परेन क्या तपाईँले।
केही फरक पर्दैन है।
डेरी जस्तै दुध पनि रेगुलर तपाईँले दुधको चियाहरू एक कप खानु केही फरक पर्दैन, त्यहाँ 10 कप खाने होइन नि त त्यसलाई। ठिक्क ठिक्क आफूलाई थाहा हुन्छ कि त्यो कुरा, जे कुरा पनि यो कुरा मलाई पुग्छ, यतिले पुग्छ भनेर थाहा हुन्छ कि मान्छे लोभी भएर खाने हो क्या, बुझ्नुभयो? त्यो धेरै लामो समयसम्म खायो भने त्यसले चाहिँ इफेक्ट गर्छ क्या।
इफेक्ट गर्छ।
अनि
ओके, अनि यो छ नि हजुरलाई भन्नु नि मिट 10 केजी होइन, अब त्यसमा प्रोटिन भएर त अब खाने हो नि त होइन। प्रोटिन त चिकनभन्दा मसौरामा धेरै हुन्छ नि त फेरि प्रोटिन।
हजुर, राइट,
अनि बडी बिल्डरले मसौरा खान्छ कि खाँदैन फेरि?
खान्छ खान्छ,
खान्छ है। सो अल्टरनेटिभ यो चिकनभन्दा इफेक्टिभ, सस्तो पनि पऱ्यो, अरू इफेक्टिभ यसमा धेरै प्रोटिन पनि छ भनेर यसको ठाउँमा यो खाने पनि हुन्छ कि के छ?
त्यस्तो हुँदैन।
ओके।
तपाईँको खानेकुरा चाहिँ हामीले चाहिँ चिकन किन खान्छ भने त्यो टेस्ट पनि मिठो होइन। अब तपाईँको कस्तो हुन्छ भने बडी बिल्डरहरूलाई चाहिँ सकेसम्म लिन एप्सहरू देखोस् होइन, पेट नदेखोस्, अलि जहिले पनि पर्फेक्ट जिउ बनाएर बस्नु रेडी हुन्छ नि त मान्छे, कुन बेला गेम आउँछ कुन बेला खेलिदिउँ त्यस्तो माइन्ड सेटअप लिएर बसिरहेको हुन्छ क्या प्लेयरहरूले चाहिँ।
हजुर हजुर, हो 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 हो, ओके।
अनि त्यो मस्यौरा भनेको कस्तो हुन्छ नि, राम्रो हो जिउको लागि, खानुपर्छ, तर जुन चाहिँले अलिक पानी बेसी होल्ड गर्छ नि, हामीले त्यो कुरालाई एभोइड गर्छौँ क्या।
त्यो मसलामा हुन्छ?
मस्यौरामा त तपाईँको पकाउँदाखेरि त पानीले त फुलिने हो नि होइन, फुलिन्छ नि त त्यस्तो कुरा।
ए ओके ओके, हो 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 हो।
चिकनहरू भनेको त तपाईँको हामीले बोइल चिकनमा त स्टिम गरेर खान्छौँ त्यसलाई, बरु पानी पानी बोइल गरेको चिकनमा पनि दुई थरी हुन्छ, तपाईँले पानीमा बोइल गरेर खाने कि स्टिम गरेर खाने।
ए ओके, अँ हो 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 हो, स्टिम गरिन्छ।
स्टिम भनेको हामी मोमो बफ, हामीले मोमो बनाउँदा स्टिम गर्छ नि, अनि त्यो भनेको त्यसमा पानी धेरै कन्ज्युम हुँदैन, तपाईँको बाफले पाक्ने हो त्यहाँ। पानीभित्र नै डुबाएर खाने पनि एउटा हुन्छ होइन, पानी त्यो पानीभित्र राखेपछि पानी त सोस्छ नि त मासुले त, अनि त्यो वेट पनि बेसी भयो, तपाईँको जिउमा पानी पनि छिर्यो, त्यो भएर हामीले चाहिँ गेम बेला चाहिँ स्टिम गरेर खान्छौँ क्या।
ओके, ल नयाँ कुरा। सो ग्रिल्ड चाहिँ हुँदैन?
ग्रिल पनि हुन्छ, हुन्छ ग्रिल तपाईँको, तर ओलिभ ओइलमा ग्रिल गर्नु पऱ्यो, नर्मल ओइल त हुँदैन,
ग्रिल्ड पनि हुन्छ। ए ओके, मस्टार्ड ओइलहरू हुँदैन।
हुँदैन, ओलिभ ओइल चाहिन्छ, हुँदैन।
ए ओके, तन्दुरी चिकनहरू पनि हुँदैन।
तपाईँको एकदमै ओलिभ ओइल युज गऱ्यो भने एकदमै थोरै, एकदमै कम मात्रामा युज गरेर गर्नुपर्छ।
ए ओके।